ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रको कुराकानी गर्ने हो भने थुप्रै मान्छेहरूले आजभोलि घरमा स्विमिङ पुल पनि बनाउनुहुन्छ र थुप्रै होटल रेस्टुरेन्ट्सहरूमा, फाइभ स्टार्सहरूमा हामीले स्विमिङ पुल देख्छौँ। आजभोलि त स्कुलहरूमा पनि स्विमिङ पुल छ। बच्चाहरू पढ्ने स्कुलमा, कलेजमा स्विमिङ पुलहरू हुन्छ, होटलहरूमा स्विमिङ पुल हुन्छ, छतमा स्विमिङ पुल हुन्छ, भुइँमा स्विमिङ पुल हुन्छ, रुममा पनि स्विमिङ पुल हुनसक्छ अब बिस्तारै, होइन? स्विमिङ पुलहरू धेरै छ। तर वास्तुशास्त्र अनुसार यो स्विमिङ पुल कता बनाउने, किन भन्दाखेरि मेजर एक्सिडेन्ट्सहरू स्विमिङ पुलमा पनि हुन्छ र स्विमिङ पुलमा मान्छेहरू डुबेर मर्ने, चिप्लेर लडेर स्विमिङ पुलमा गएर मर्ने, मृत्यु हुने, स्विमिङ गर्दा गर्दै मान्छेलाई केही प्रब्लम आउने, पानी छिर्दिने अथवा मान्छेलाई प्रब्लम आउने, त्यस्तो खालको हुन्छ। पर्फेक्ट स्विमर तपाईँ हुनुहुन्छ भने पनि कहिलेकाहीँ त्यसकै कारणले गर्दाखेरि डेथ भइरहेको हुन्छ अथवा प्रब्लम आइरहेको हुन्छ। त्यसैले स्विमिङ पुलको पोजिसन कतै मिलेन भने पनि यस्तो नहुने त होइन। कुनै स्विमिङ पुलमा गएर स्विम गर्दाखेरि एकदमै आनन्द आउँछ, मजा आउँछ, पानी त्यही हुन्छ, स्विमिङ पुलको तपाईँको डेप्थ त्यही नै हुन्छ, तर पनि मजा आउँछ। तर कुनै ठाउँको स्विमिङ पुलमा गएर स्विमिङ गर्दाखेरि कस्तो अनइजी, अनकम्फर्ट फिल हुने, इभन सेम स्क्वायरको, सेम साइजको अथवा सेम त्यसको हाइट वेटको, सेम त्यसको जति पनि डेप्थ छ, सेम डेप्थको स्विमिङ पुलमा गएर स्विम गर्दाखेरि अलिकति मजा नआउने, अलिकति अर्कै लाग्ने अथवा त्यहाँ गाह्रो फिल हुने हुन्छ। पानीको क्वालिटी सबै कुराहरू सेम हुँदा हुँदै पनि किन हुन्छ? स्विमिङ पुल बनाउनु पर्ने पोजिसन हो खास नर्थ इस्ट पोजिसन। कुनै पनि ठाउँको उत्तर पूर्वको पार्टमा स्विमिङ पुल बनाउनु पर्ने हुन्छ। त्यहाँ स्विमिङ पुल बनाउनु भयो भने that will be the safest swimming pool, एकदमै सेफ हुन्छ। त्यहाँ तपाईँले सिकाउने, सिक्ने, खेल्ने सबै कुराहरू एकदमै राम्रोसँग चल्छ। तर साउथ वेस्टको पार्टमा, दक्षिण पश्चिमको पार्टमा स्विमिङ पुल बनाउनु भयो भने त्यहाँ मेजर एक्सिडेन्ट्सहरू हुन्छ। अब एनालाइसिस गर्नुहोस्। यदि तपाईँलाई वास्तुशास्त्रमा विश्वास लाग्दैन भने पेन लिनुहोस्, पेपर लिनुहोस्, स्विमिङ पुल रिसर्च गर्न जानुहोस्। दक्षिण पश्चिमको कुनामा भएको कहाँ कहाँ स्विमिङ पुल छ सबै ठाउँमा जानुहोस्। दक्षिण पश्चिममा भएको स्विमिङ पुलको मालिक अथवा त्यहाँको ओनरलाई गएर सोध्नुहोस्, यहाँ कति धेरै एक्सिडेन्ट्सहरू कति हुन्छ, वर्षमा 10-15वटा अथवा मेजर एक्सिडेन्ट्सहरू भइरहेको हुन्छ। नर्थ इस्टमा स्विमिङ पुल भएको ठाउँमा जानुहोस्, पेन पेपर लिनुहोस्, सर्वे गर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ कुनै पनि खालको नराम्रो चिजहरू, नराम्रो घटनाहरू घटेको हुँदैन, पोजिटिभ हुन्छ। त्यहाँ कसैको डेथ पाउँदैन, त्यहाँ कसैलाई एक्सिडेन्ट पाउँदैन, त्यहाँ एकदमै रेस्क्यु टिम चाहिँदैन। त्यसैले यी छ। त्यसैले यी चिजहरू बनाउँदाखेरि एकदमै सेफ्टी अपनाउनु जरुरी छ, राम्रो डिरेक्सनमा बनाउनु जरुरी छ। यदि कसैलाई विश्वास लाग्दैन भने एक दिनको काम हो, गएर सर्वे गर्न सकिन्छ, हेन्स प्रुभड हुन्छ यो कुरा। त्यसैले यी कुरालाई तपाईँहरूले राम्रोसँग एनालाइसिस, मनन गरेर आफ्नो घरमा यी चिजहरू बनाउँदाखेरि वास्तु मिलाएर बनाउनु भयो भने राम्रो हुन्छ। त्यसैले vastu is a science and it has importance on our society, on our nature. त्यसैले यी चिजलाई फलो गर्दै जानु होला। यो रहेको थियो आजको लागि तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्स।